मलेसियाले नेपालबाट कामदार लैजानका लागि फेरि बन्द गरेको हो। अब के नेपालीका लागि मलेसिया रोजगारीको गन्तव्य चाहिँ बन्द भएकै हो त भन्ने खालको क्वेसनहरू धेरै आइरहेको छ। र जिज्ञासा मेटाउनको लागि चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु, वास्तविक त मलेसिया बन्द भएको नेपाली बजारमा हल्ला छ, यसको चाहिँ के हो त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर राखिसकेको छु। यो माथि लिङ्कमा पनि भिडियो आइरहेको होला, तपाईँले त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र साथी यो भिडियो सँगसँगै मैले फेरि पनि दुईवटा कम्पनीको चाहिँ मलेसियाबाट आएको डिमान्डको भिडियो लिएर आइसकेको छु। तपाईँलाई म त्यो डिमान्डको बारेमा बताउने छु र त्यो डिमान्ड तपाईँलाई म देखाउने पनि छु। एकदम राम्रो दुईवटा कम्पनीको चाहिँ डिमान्ड आएको छ, तर यो चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको डिमान्ड चाहिँ होइन, तपाईँहरू नझुकिनु होला साथीहरू। र भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेर्नुभयो भने मात्रै तपाईँले चाहिँ सबै जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। र अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परे लाइक एन्ड सेयर पनि गरिदिनु होला साथीहरू। भन्दै आजको विषयवस्तुतिर हामी अगाडि बढ्न चाहन्छौँ। मलेसियाबाट चाहिँ पठाएको डिमान्ड तपाईँलाई मैले यो एडभर्टाइजमेन्ट देखाइरहेको छु स्क्रिनमा, तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। नामीको सूर्य एसडिएन बिएचडी शाह आलम, जो चाहिँ मलेसियाको सेलेङ्गर क्षेत्रमा पर्छ, सो कम्पनीले पठाएको डिमान्डको बारेमा डिटेलहरू यहाँ तपाईँलाई मैले देखाइरहेको छु। तर यो भिडियो बनाउँदै गर्दा तपाईँहरू नझुकिनु होला, यो फ्री भिसा फ्री टिकटको चाहिँ डिमान्ड होइन। र त्यस्तै गरेर फ्याक्ट्री वर्कर शीर्षकमा चाहिँ 110 जना पुरुषको डिमान्ड पठाएको छ है त। र मासिक तलब यसको 1500 रहेको छ। अहिले नेपालीमा लगभग 43-44 हजारको अराउन्ड हुन्छ। र ओभरटाइम सुविधा कम्पनीको अनुसार भनिन्छ। प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा र हप्तामा 6 दिन। वार्षिक बिदा कम्पनी अनुसार भनिएको छ। खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहनेछ। र साथीहरू, अब यो फ्री भिसा फ्री टिकट अन्तर्गतको डिमान्ड नभएकोले गर्दाखेरि के के कुरामा हामीले शुल्क तिर्नुपर्छ, के कुरा चाहिँ फ्री हुने भन्ने कुरा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। स्वदेशमा गर्ने मेडिकल चाहिँ तपाईँले रोजगारदाता कम्पनीले बिहोर्ने भएको छ र विदेशमा गर्ने पनि रोजगारदाता कम्पनीले बिहोर्ने भएको छ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा पनि कम्पनीले बिहोर्ने र रोजगारमा बिमा पनि हुने रोजगारदाताले नै बिहोर्ने, कामदारलाई हवाई टिकट कम्पनीले दिने भएको छ। त्यस्तै गरेर भिसा शुल्क लाग्ने रोजगारदाताले बिहोर्नेछ, भिसा स्ट्याम्पिङमा लाग्ने पनि रोजगारदाताले बिहोर्नेछ र अभिमुखीकरण शुल्क जो 700 रुपियाँ लाग्छ त्यसको पनि रोजगारदाताले तिर्ने भनेको छ। कल्याणकारी कोष मार्फत लाग्ने पनि रोजगारदाताले तिर्ने भनेको छ र सेवा शुल्क यसको चाहिँ निःशुल्क रहेको छ साथीहरू। भनेपछि हामीले यहाँ माथिको टर्म्स एन्ड कन्डिसनमा चाहिँ कुनै पनि तवरमा हामीले पैसा तिर्न परेन, सबै कुरा निःशुल्क यहाँसम्म भनिएको छ। अब साथीहरू, सबैभन्दा पहिला चाहिँ तपाईँलाई म के देखाउन चाहन्छु भने यो मलेसिया लानको चाहिँ बन्द भइराख्दाखेरि त्यसको हल्ला चलिरहँदाखेरि यसले किन भिडियो चाहिँ बनायो भन्ने तपाईँलाई लाग्न पनि सक्छ। तर त्यसमा के भनेको छ भने मैले अघिल्लो पटक भिडियोमा भनिसकेको छु, तपाईँको 9,95,396 जनाको चाहिँ जो देश विदेश गरेर चाहिँ मलेसियाले लिने भनेर श्रम एप्रुभल दिइसकेको थियो, त्यो कामदारहरू चाहिँ लगिसकेपछि मात्रै अन्य नयाँ कामदारहरूको लागि चाहिँ हामीले भर्ती लिने अथवा त्यसको लागि चाहिँ श्रम दिने भन्ने कुराहरू चाहिँ आइरहेको छ मलेसियाको एकतर्फी। त्यसो हुँदाखेरि अब यो पूर्व स्वीकृति मिति त 2079 11/30 भनेपछि तपाईँको सहजै बुझ्न सकिन्छ यो चाहिँ अब पुरानो एप्रुभल हो। र अर्को कुरा तपाईँलाई म यहाँ देखाउन चाहन्छु, लट नम्बर 282367 रहेको छ र यहाँनिर चाहिँ रिक्रुटिङ एजेन्सी भने चाहिँ YK man power agency limited Asian power overseas employment service भनेको छ। यो चाहिँ अब डिमान्ड झार्ने मेन पावर कम्पनीको नाम रहेको छ। यो लट नम्बर भइहाल्यो, कन्ट्री मलेसिया भयो। नामीको सूर्य एसडिएन बिएचडी भनेर चाहिँ यसरी रोजगारदाता कम्पनीको नाम पनि यहाँ उल्लेख गरेको छ। र यो एप्रुभल डेट भनेको चाहिँ 2003 को 14 है त, जनवरी फेब्रुअरी मार्चको 14, ठ्याक्कै तपाईँको चाहिँ मार्च 14 भन्दा यता एप्रुभल पाइसकेको चाहिँ जान पाउने भनेर भनिसकेपछि यो मार्च 14मै एप्रुभल भएको डेट छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि यो कम्पनीमा एप्लाई गर्नुभयो भने तपाईँहरू जान पाउनुहुन्छ। अब मार्च 15 देखि उताको जति पनि नयाँ डिमान्डको लागि चाहिँ आवेदनहरू पर्छ त्यसलाई चाहिँ मलेसियन एम्बेसीले अथवा मलेसिया सरकारले चाहिँ श्रम स्वीकृति नदिने भन्ने कुरा चाहिँ आएको छ। त्यसो गरेर चाहिँ अब अफिस मैले भनिहालेँ, यो डिमान्ड झार्ने मेन पावर कम्पनी भनेको चाहिँ YK man power agency private limited रहेको छ। यसको एड्रेस भनेको छ 4th floor Giri complex, Shambhu Marg 9, airport, Kathmandu. र यहाँ चाहिँ तपाईँले फोन नम्बर देख्न सक्नुहुन्छ। यो डिमान्डको बारेमा तपाईँले यो फोन नम्बरमा पनि कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को डिमान्ड रहेको छ एरावन LMW industry SDN BHD र यहाँ लट नम्बर राखेको छ। यो लट नम्बर हामी एकचोटि चेक गरेर हेरौँ। अब डिमान्ड झार्ने मेन पावर कम्पनी चाहिँ grand fortune employment service private limited रहेको छ। यहाँ लट नम्बर देख्नुभयो, मलेसिया एरावान इन्डस्ट्री BHD भन्छ रोजगारदाता कम्पनी र यसको चाहिँ श्रम एप्रुभल डेट भनेको 2023 3/22 भनेपछि यो भर्खरै एप्रुभल भएको डेट हो हैन। मार्च 14 देखि यता श्रम एप्रुभल दिइसकेको चाहिँ मलेसिया जान पाउँछन् भनेर भनेको छ, तर यो चाहिँ 22 तारिक मात्रै यसले चाहिँ एप्रुभल पाएको छ। भनेपछि यसमा तपाईँहरू एप्लाई गर्नुभयो भने चाहिँ निकै तपाईँलाई चाहिँ वेटिङ गर्नुपर्ने अवस्था भनेर चाहिँ देखिन्छ। रिक्समा तपाईँहरू एप्लाई गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँहरूको कुरा हो। मैले चाहिँ अब फ्याक्टली जे कुरा चाहिँ आइरहेको थियो त्यो कुरा मात्रै तपाईँलाई मैले देखाइरहेको छु। र यो कम्पनीमा पनि जानको लागि चाहिँ अब तपाईँको सबै रोजगारदाता कम्पनीले बियर नै भनेको छ र यसमा पनि झन्डै चाहिँ फ्री जस्तै छ। तपाईँले चाहिँ अब लागतको लागि कति जाँदा चाहिँ कति पैसा लाग्ने, कति तिर्ने भन्ने कुरा चाहिँ मेन पावरसँग तपाईँहरूको आन्तरिक सहमति अनुसारै हुन्छ। र तपाईँलाई मैले चाहिँ यहाँ यसको अन्तर्वार्ता चैत्र 16 गते यस प्रणालीको कार्यालय सिनामङ्गल काठमाडौँमा हुनेछ भनेर चाहिँ यसको चाहिँ अन्तर्वार्ता चैत्र 23 गते रहेको छ, मार्च 30 तारिक। र Grand Fortune Employment Service Private Limited भनेको चाहिँ यो डिमान्ड झार्ने मेन पावर कम्पनी रहेको छ। यसको अफिस भनेको सिनामङ्गल काठमाडौँ नेपाल। यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ अफिसको। त्यस्तै गरेर यो मोबाइल नम्बर राखेको छ, यसमा पनि कन्ट्याक्ट गरेर तपाईँले यो कम्पनीको बारेमा र डिमान्डको बारेमा चाहिँ स्पष्ट जानकारी लिन सक्नुहुनेछ साथीहरू।
साथीहरू, तपाईँहरू पनि हतार नगर्नुहोस्, अहिले फेरि भिडियो स्किप गरेर तपाईँहरू जानुहुन्छ र तपाईँले यो कम्पनीको बारेमा चाहिँ तपाईँले बुझ्नुहुन्न। अब हामीले भिडियोको डिमान्डहरू हेऱ्यौँ, कतिजना चाहिँ डिमान्डमा परेका छन्, कतिजना चाहिँ डिमान्ड आएको छ, कतिजना चाहिँ लाने भन्ने दुईवटा कम्पनीको डिमान्ड हेरिसकेपछि अब हामी त्यो कम्पनीको कामको बारेमा पनि चर्चा गर्नेछौँ।
हामीले सुरुमा हेरेको नामीको सूर्य एसडिएन बिएसडी कम्पनीको बारेमा अलिकति चर्चा गरौँ। यो कम्पनी भनेको चाहिँ प्रायः गरेर चाहिँ यो गाडी कम्पनी, कारहरू, मसिना चाहिँ लाइट भेहिकलहरू बन्ने कम्पनी रहेको छ। यसमा चाहिँ तपाईँको अब यसको पाटपूर्जा जडानदेखि लिएर चाहिँ फिनिसिङ, पेन्टिङदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ यसमा हुन्छ। र त्यति कामको हिसाबले हेर्दाखेरि त्यति धेरै हार्ड चाहिँ हुँदैन, तर अब सबै काम मिसिनले गर्ने हुँदाखेरि मिसिन अपरेटरमा तपाईँहरूले कुर्नुपर्ने हुन्छ। त्यसमा काम चाहिँ सबै मिसिनले गर्छ, तपाईँको काम चाहिँ हार्ड हुँदैन। र यस्तो गाडी कम्पनीहरू भने तपाईँहरू जानुभयो भने एकदमै कमाइको चान्स भनेको राम्रो छ र यसमा सिप सिक्ने मौका पनि तपाईँले प्राप्त गर्नुहुन्छ। र यो गाडी कम्पनीहरू भनेको चाहिँ एकदमै अब लागत पनि महँगो भन्छन् होइन। यस्तो कम्पनीमा जाँदाखेरि तपाईँहरूको इच्छाको कुरा हो, तपाईँहरू जानुभयो भने मेरो एक्सपिरियन्स चाहिँ यो एकदम राम्रो खालको कम्पनी हो, राम्रो छ, यो चलेको कम्पनी हो। एरावन एलडब्लु एनएसटीको बारेमा हामीले कुरा गर्दाखेरि यो चाहिँ ग्यास कम्पनी हो, ग्यास भर्ने कम्पनी, ग्यासलाई चाहिँ एक्सपोर्ट गर्ने कम्पनी होइन, अर्डर भएको ठाउँ ठाउँमा चाहिँ तपाईँको पुर्याउने कम्पनीको काम रहेको छ। कामको हिसाबले यसमा अलिकति हार्ड भए पनि कमाइको हिसाबले यसमा पनि राम्रो हुन्छ, किनभने यो तपाईँको ग्यास कम्पनी हो, भर्नेदेखि लिएर सबै कामहरू तपाईँ आउटलेट जानुभयो भने त्यसको छुट्टै भत्ता दिन्छ। एरावन पनि ग्यास कम्पनी पनि मजाले चलेको कम्पनी हो, तर अहिलेको स्थिति के छ त्यो चाहिँ म भन्न सक्दिनँ। तर यो कम्पनी पनि राम्रो मध्येको एक चाहिँ पर्छ। तपाईँ आफैले पनि यो एरावनको गुगलमा सर्च गरेर तपाईँले यसको डिटेलहरू चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। यसको चाहिँ अब के छ बेनिफिट, यसको चाहिँ के छ कम्पनीको अवस्था, कम्पनी प्रोफाइलहरू के छ भनेर तपाईँले त्यहाँ भिजिट पनि गर्न सक्नुहुनेछ। साथीहरू,
तपाईँले भिडियो पनि हेर्नुभयो होला, जानकारी प्राप्त पनि गर्नुभयो होला। र अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने 99% साथीहरूले चाहिँ मैले हालेको भिडियोहरू चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब नगरिकन जानुहुन्छ, भिडियो लाइक नगरी जानुहुन्छ भने तपाईँहरूको एक लाइक नै हाम्रो लागि चाहिँ मोटिभेट जगाउने एउटा माध्यम हो। त्यस कारणले गर्दाखेरि भिडियोमा एक लाइक चाहिँ गर्नु नबिर्सिनु होला। वैदेशिक रोजगारको विभिन्न डिमान्डहरू, विभिन्न अपडेट र जानकारीको लागि चाहिँ सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।